विषयमा सबभन्दा पहिले चाहिँ मेरो तर्फबाट ठुलो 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 धन्यवाद अनि स्याबास स्याबास तपाईँहरूलाई, किनभने हामी जनताले आवाज उठाउनु जरुरी छ। तपाईँले आवाज उठाउनु जरुरी छ। तपाईँको आवाज भारतमा जानुपर्छ, भारतवर्षमा जानुपर्छ।
आज सम्पूर्ण 14वटा बोर्डको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण एबिसिसीका चेयरम्यान साहबहरू, भाइस चेयरम्यान साहबहरू, सँगसँगै एक्जिक्युटिभ मेम्बर, जेनरल मेम्बर र समस्त एसोसिएसन तर्फबाट आउनुभएका मेरो दार्जिलिङ पहाडको समस्त 14वटा जात गोष्ठीको समुदायलाई मेरो तर्फबाट टासी देले। र मैले बुझेको एनआरसी र सिएबी, एनआरसी भनेको नेसनल रेजिस्ट्रेसन अफ सिटिजन टासी देले।
हजुर।
र आजको यो मुख्य रूपले ऱ्याली हाम्रो 14वटा बोर्डको कम्युनिटीको ब्यानरमा हामीले निकालेको मुख्य उद्देश्य चाहिँ के भने, जबरजस्ती जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले हामीलाई एउटा हाम्रो अलरेडी भोटिङ राइट, हाम्रो सिटिजनसिप हुँदा हुँदै पनि फेरि सिटिजनसिप नयाँ प्रकारले जनतालाई प्रताडित गर्ने उद्देश्यले जुन चाहिँ प्रकारले यो नयाँ बिल लिएर आएको छ, यसको घोर विरोधमा हामी यहाँबाट आज ऱ्याली निकाल्यौँ। र यो जुन चाहिँ प्रकारले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यसको एगेन्स्टमा उहाँले आफ्नो स्ट्यान्ड राख्नु भएको छ, त्यो स्ट्यान्डको फरमा हामी सपोर्टमा हामी जम्मै 14वटा बोर्डको हाम्रो यहाँनिर कम्युनिटिजहरू आज भेला भएको छ। र भविष्यमा यस्तो प्रकारको क्याब र सिटिजनसिप लागू हुँदैन भनेर हामी यहाँनिर अब यसलाई कन्ड्याम गर्नुको लागि आज ऱ्याली निकालेको।
हजुर, ऱ्याली चाहिँ तपाईँहरूले कहाँबाट निकाल्नु?
हामी रेलवे स्टेसनदेखिको चौरस्तासम्म निकालेको।
हजुर, कतिवटा जातिहरू छ आज?
14वटा जाति छ, 14वटा बोर्डको जाति।